ल अब हामीले सिक्न बाँकी के छ भन्दा एउटा डेट दिएर अर्को पनि सोध्दैछ, त्यो इक्जाममा सोधिँदैन, त्यही पनि म तपाईँलाई लेखाइदिन्छु, तपाईँले फेरि पछि त्यो आयो भने के गर्ने भन्ने हुन्छ। यहाँ लेख्नु त, if 1st January 2005 was yesterday, Saturday. Oh, if 1st 2005 was Saturday, then what day will come? Then what day will come? Then what day will come? 15 March 2010. Then what day will come? 15 March 2010. र सबैले हेर्ने यो प्याटर्न क्वेसन खासै तपाईँको इक्जाममा सोध्दैन, तर यो सिक्न चाहिँ सिकिराख्नु है। अब तपाईँलाई एउटा दिनको बार दिएर if 1st January 2005 was Saturday, then what day will come? 15 March 2010 भनेर दिएँ नि। साउन्ड क्लियर? अहिले ठिक छ? ल ल अब हेर्नु हो, यसरी दिन्छ क्वेसन। यो क्वेसन खासै तपाईँलाई सोधेको छैन, म एउटा फर्मेट सिकाइदिन्छु, हेर्नु है। यस्तो टाइपको क्वेसनमा तपाईँले यदि 1 जनवरी 2005 स्याटरडे चाहिँ यो क्यालेन्डर अनुसार मिलेको छ भने, 1 जनवरी 2005 चाहिँ यदि यो क्यालेन्डर अनुसार सिधै मिलेको छ भने यसलाई पनि डाइरेक्ट हिजो मैले सिकाएकै जस्तै निकालिदिनु। सिधै 10 को 1 9, 9 भित्र 2, 9 2 11 भनेको 4, जनवरी 3, फेब्रुअरी 0, मार्च 1, 3 1 4, 4 4 8, 8 भनेको 1 भनेर सिधै यसको एन्सर निकालिदिनु मन्डे हो। कस्तो अवस्था भन्दा यो क्यालेन्डर अनुसार मिलेको छ भने यसलाई पनि सिधै निकाल्न मिल्छ, डाइरेक्ट निकालिदिने है। तर अब यसको फर्मेट चाहिँ यस्तो हो, ठुलो वर्षदेखि सानो वर्ष घटाउने पहिलो काम स्टेप वान। स्टेप वान चाहिँ ठुलो वर्षबाट सानो वर्ष घटाउने। यो सोध्दैन, म तपाईँलाई यो फर्मेट सट्ट स्टेप स्टेप लेखाइदिन्छु, तपाईँले त्यो अनुसार गर्नु होला है। ठुलो वर्षबाट सानो वर्ष घटाउने, 2010 माइनस 2005 गर्दा कति भयो त? 5 हो। ठुलोबाट सानो घटाउने है, ठुलोबाट सानो घटाउने। त्यसमा के गर्ने, त्यसपछि के गर्ने त भन्दा यसमा बिचमा पर्ने लिपियरको सङ्ख्या जोड्ने, बिचमा पर्ने लिपियरको सङ्ख्या चाहिँ जोड्ने। कतिवटा लिपियर पर्छन् यो 5 र 10 को बिचमा, 1 देखि 10 सम्म होइन, एउटा वर्ष दिएर अर्को वर्ष सोधेको छ भने त्यो दुईटाको बिचमा कतिवटा लिपियर पर्छ, यो दुईटाको बिचमा कतिवटा लिपियर पर्छ, एउटा हो, त्यो एक जोड्यौँ, 5 प्लस 1 गर्दा कति भयो त? 6 भयो। यतिसम्म नबुझे केही छ? नबुझे केही छ? हेर्नु त, ठुलो वर्ष जुन ठुलो भयो नि हुन्छ, दिएको ठुलो या सोधेको सानो, या सोधेको ठुलो दिएको सानो, जता भयो नि हुन्छ। ठुलो वर्षबाट सानो वर्ष घटाउने, अनि जति आउँछ त्यसमा बिचमा भनेको यही दुईटाको बिचमा पर्ने लिपियरको सङ्ख्या जोड्ने, बिचमा पर्ने लिपियरको सङ्ख्या जोड्ने कति भयो त? 6। यो 6 प्लस 6 पनि हुनसक्छ, यो 6 माइनस 6 पनि हुनसक्छ। त्यसो भए कस्तो अवस्थामा प्लस 6 हुन्छ र कस्तो अवस्थामा माइनस 6 हुन्छ भन्दा, यदि दिएको वर्ष, यो बार दिएको वर्षबाट सोधिएको वर्ष बढेर गएको छ, दिएको वर्षभन्दा सोधिएको वर्ष ठुलो छ भने यो प्लस हुन्छ, र यदि दिएको वर्षबाट सोधिएको वर्ष घटेको छ भने के हुन्छ त? माइनस हुन्छ। जस्तै 2005बाट 2005, 2006, 2007, 2008, 2009, 2010 बढ्यो नि, वर्ष बढे प्लस वर्ष घटे माइनस। कुरा बुझ्नुभयो? वर्ष बढे प्लस वर्ष घटे माइनस, यति है। ठुलो वर्षबाट दुईटामा ठुलोबाट सानो घटाइदिने, जति आउँछ त्यसमा यो दुईटाको बिचमा पर्ने लिपियरको सङ्ख्या जोड्ने, त्यसपछि वर्ष बढे अगाडि प्लस राख्ने, वर्ष घटे अगाडि माइनस राख्ने, स्टेप वान। अब स्टेप टू, स्टेप टूमा अब हामी महिनाको काम गर्छौँ है, महिनाको काम गर्छौँ। अब हेर्नु, जहिले पनि दुईटा महिना छन् हामीसँग, एउटा दिएको वर्षमा महिना छ, हेर्नु है, दिएको वर्षको महिना छ, बार दिएको वर्षको महिना छ, अर्को चाहिँ सोधिएको वर्षमा एउटा महिना छ, छ कि छैन? एउटा दिएको वर्षमा छ, अर्को सोधिएको। यो दुईटा महिनाहरू जो जता भए नि हुन्छ, भनेको यो मार्च यहाँ भए नि हुन्छ, जनवरी यता भए नि हुन्छ, जनवरी यता मार्च यता, जुन जता भए पनि हुन्छ। यो दुईटा महिना मध्ये पहिलो महिना जनवरी फेब्रुअरी पहिलो महिनादेखि पछिल्लो महिनातिर लेख्ने के। मानौ यहाँनिर चाहिँ डिसेम्बर दिएर यहाँ अक्टोबर दियो भने अक्टोबर नोभेम्बर डिसेम्बर लेख्ने के। यहाँ अक्टोबर दिएर यहाँ नोभेम्बर लेख्यो भने पनि अक्टोबर नोभेम्बर भनेर लेख्ने। भनेको यो दुईटा महिना मध्ये पहिलो महिना, पहिलो कपीमा लेख्नु है, पहिलो महिनाबाट पछाडिका महिना लेख्दै जाने, पहिलो महिनादेखि पछिल्लो महिनातर्फ लेख्दै जाने है। प्लिज सर म जस्तो गर्नु न, म भए जस्तो गर्नु। मैले अघि भनिसकेँ, तपाईँ ढिलो जोइन गर्यो होला, डाइरेक्ट पहिलाकै जस्तो गर्दा पनि हुन्छ। म भए जस्तो गर्नु भन्नुभएको छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्न भनेको होइन। यो मैले तपाईँले सोधेको कुरा अघि भनिसकेँ, मैले भनेको कुरा त म प्रत्येकको दोहोऱ्याउँछु त, नभनेको नयाँ कुरा रहेछ भने पो दोहोऱ्याउँछु त। तपाईँले सोधेको कुरा मैले भनिसकेँ कि। यदि यो क्यालेन्डर अनुसार मिलाएको छ भने यसलाई पनि सिधै मिलाउँदा हुन्छ, डाइरेक्ट हिजोकै तरिकाले गर्दै नि हुन्छ के। यो पहिलो महिनाबाट पछिल्लो महिनातर्फ लेख्दै जाने, जस्तै यहाँ जनवरी छ, मार्च छ, या यो मार्च यहाँ भएर जनवरी यहाँ भयो भने केही फरक पर्दैन। यसलाई हामी के लेख्छौँ, जनवरी फेब्रुअरी मार्च हो। यसरी तपाईँहरूले यति काम गर्नु पर्यो हो। हुन्छ कि हुन्छ, कतिचोटि हुन्छ भन्ने एकजनालाई हुन्छ भने चाहिँ अर्कोलाई हुँदैन त भनेको। जनवरी फेब्रुअरी मार्च पहिलो महिनादेखि पछिल्लो महिनातर्फ लेख्दै जाने है। अब यहाँ एउटा मात्रै कुरा नयाँ छ, अरू सबै तपाईँले हिजो जे सिक्नुभयो त्यही गर्ने हो। एउटा कुरा के नयाँ छ भन्दा यो दुईटा महिनामा जुन महिना जता पनि हुनसक्छ, पहिलो महिना यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, जता पनि हुनसक्छ। यति गरिसकेपछि हामीले यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दा पहिलो महिनाको पुरै दिन लेख्नु त कपी यहाँ नयाँ कुरा यही हो, पहिलो महिनाको पुरै दिन, पुरै दिन, पहिलो महिनाको पुरै दिन, जहिले पनि पछाडिको महिना जे हो हिजो गरे जस्तै गर्छौँ हामी। पहिलो महिनाको पुरै दिन भनेको अहिले हामीसँग पहिलो महिना कुन छ, जनवरी। जनवरी पुरै कतिको महिना हो, जनवरी महिना कतिको हो, 31 को। यी पहिलो महिनाको पुरै दिन कति रहेछ, 31 दिनबाट पहिलो महिनाको दिएको दिन घटाउने, पहिलो महिनाको पुरै दिनबाट पहिलो महिनाको दिएको दिन घटाउने भनेको पहिलो महिना पुरै कतिको छ, 31 को छ। त्यही पहिलो महिना जति दिएको छ त्यही घटाउने कि जहिले पनि जुन जता भयो नि केही फरक परेन। यो ठुलो यता महिना भएर सानो भए पनि पहिलोबाट पहिल्यै घटाउने, जहिले पनि पहिलो महिनाको पुरै दिनबाट पहिलो महिनाको घटाउने है। 31बाट यहाँ कति दिएको छ पहिलो महिना 1, 1 घटाइदियो कति भयो 30। यो 30लाई 7ले काट्दा कति हुन्छ भन्नु त, 30लाई 7ले काट्दा कति बिजोर हुन्छ, 7 चौक 28 बच्यो कति 2, 7 चौक 28 बच्यो कति 2। अब बाँकी सेम लेख्दै जाने। अब फेब्रुअरी कतिको महिना 2010मा 28 0, मार्च कति ठुलो महिना जति दिएको छ त्यति लेख्ने, 15 को 15, 7 दुना 14 बच्यो कति 1। अब यहाँ चाहिँ हाम्रा बिजोर कति भयो, 2 प्लस 0 प्लस 1 गर्दा कति भयो, 3 बिजोर आयो। महिनामा बिजोर कति आयो त, 3 बिजोर आयो। ल हेर्नु, ल यतिमा केही छ त, यही यति मात्रै सिक्ने हो कि पहिलो महिनाको पुरैबाट पहिलो महिनाको दिएको दिन घटाउने, पहिलो महिनाको पुरैबाट पहिलो महिनाको दिएको दिन घटाउने, त्यति बाँकी जस्ता तस्तै गर्ने 3। अब तपाईँको यो महिनाको बिजोर पनि प्लस पनि हुनसक्छ, माइनस पनि हुनसक्छ। कस्तो अवस्थामा प्लस हुन्छ भन्दा दिएको महिनाबाट सोधिएको महिना बढ्दै गएको छ भने प्लस हुन्छ, यदि दिएको महिनाबाट सोधिएको महिना घटेको छ भने माइनस। जस्तो तपाईँलाई अक्टोबर दिएर डिसेम्बर सोधे प्लस, यहाँ डिसेम्बर दिएर अक्टोबर सोधे, अरू सबै सिस्टम एउटै हो, यही प्लस र माइनस मात्रै राख्ने है। महिना बढे प्लस, महिना घटे माइनस, वर्ष बढे प्लस, वर्ष घटे माइनस। जनवरीदेखि मार्चहरू बढ्यो बढ्यो भने चाहिँ प्लस। हेर्नु अब सबै बिजोर यो प्लस 3 अड डे आयो होइन, यहाँ 3 अड डे आयो जम्मा, अगाडि कति अड डे छ त 6 हो, यहाँ 3 छ, यहाँ अगाडि कति आयो त 6। अब टोटल जोड्ने, दुवैतिरको जोड्ने, कहिलेकाहीँ यता प्लस यता माइनस नै आउन सक्छ, यता माइनस यता प्लस नै हुनसक्छ, त्यसलाई सिम्प्लिफाई गर्ने, दुवैतिर हामी जोड्छौँ। अब 6 र 3 जोड्दा जम्मा टोटल कति आयो भन्नु त, टोटल अड कति आयो भन्नु, टोटल कति भयो, टोटल कति भयो सबैले टोटल कति भयो, 6 र 3 जोड्दा 9, 9 प्लस छ कि माइनस छ, प्लस, यता पनि प्लस यता पनि प्लस भनेपछि 9 कति भयो त प्लस। यो टाइप क्वेसन तपाईँलाई इक्जाममा सोध्दैन कि, मैले एउटा फर्मेट त्यही भएर लेखेर बुझाइदिएको, तपाईँहरूलाई घर काम पछिलाई सिक्नुपर्छ भनेर कामलाई सिकाइदिए मात्रै हो, खासै सोध्दैन यो। अब यो 9 त 7 भन्दा ठुलो भयो, 7ले काटौँ, 7 एकानी 7 बच्यो कति 2। अब यो 2 प्लस 2 हो कि माइनस 2 हो, ल भन्नु, यो 2 प्लस कि माइनस भन्दा यो 9 प्लस भयो हुनाले यो 2 पनि प्लस 2 भयो के। यदि यहाँ चाहिँ माइनस न माइनस छ, माइनस 3 भए भए माइनस 9 हुन्थ्यो, माइनस 9 हुँदाखेरि यो 2 माइनस 2 लेखिन्थ्यो, तर यो प्लस 9 भयो हुनाले यहाँ के गर्ने त प्लस 2 लेख्यौँ, ठिक छ, प्लस 2 लेख्यौँ। अब यहाँ नजिक तपाईँले सिक्ने यति गर्नुभयो है। अब के हो भन्दाखेरि हामीले सिधै बार निकाल भन्दा हामीले हिजो टेबल हेर्थ्यौँ, सिधै बार निकाल्दाखेरि सन्डेलाई 0, मन्डे 1 2 3 4 5 6 गरेर हामीले टेबल हेर्थ्यौँ। तर एउटा वर्षको बार दिएर अर्को वर्षको बार सोध्यो भने हामीले टेबल हेर्न मिल्दैन, टेबल हेर्न मिल्दैन।
मेरो कति
त्यस्तो अवस्थामा अन्तिममा कति आयो, यो प्लस आयो कि माइनस आयो हेर्नु, प्लस आयो भने अन्तिममा जति आयो त्यसलाई दिएको बारमा जोड्ने।
कस्तो परेको?
यो प्लस आयो भने यो दिएको बारमा यो प्लस 2 गर्ने, यदि यहाँ चाहिँ माइनस आयो भने यो दिएको बारमा माइनस 2 गर्ने, र यदि 0 आयो भने यही बार एन्सर हुन्छ, 0 आयो भने चाहिँ यही बार एन्सर हुन्छ। जस्तै अब अहिले यहाँ पहिला दिएको बार कति छ हामीसँग, के छ, स्याटरडे। स्याटरडे छ भने यसमा 2 दिन जोड्नु पर्यो हो, 2 दिन जोड्नु पर्यो। स्याटरडेमा सन्डे मन्डे, सन्डे मन्डे के आयो त, MONDAY Monday. ल हेर्नु भनेपछि हाम्रो के रहेछ त एन्सर, सोमबार रहेछ। यसलाई तपाईँले डाइरेक्ट निकाले पनि हुन्छ, त्यो आफै गर्नु न। अब सिकाएपछि अहिले त्यो सेम सेमवाला अहिले गरौँला, सेम सेमवाला भयो। ल ल यो तपाईँहरूलाई त्यस्तो इक्जाम आउँछ भने सार्नुभयो त्यही भइहाल्छ है, घरमा यसो हेरेर प्र्याक्टिस गर्नु। अब म इक्जाममा आउने अर्को प्याटर्न चाहिँ तपाईँहरूलाई सिकाउँछु। त्यो भनेको कुन चाहिँ वर्षको बार कुन चाहिँ वर्षसँग मिल्छ हो, वर्ष मिल्ने, वर्षको पात्रो मिल्ने यो निकाल्न सिकाउँछु, सबैले अगाडि हेर्नु है।
राम्रो वर्ष राम्रो छ।
जस्तै 2001सँग तल दिएका अप्सनहरू हो, which of the given year was similar to 2001 भनेर हो, similar calendar to the 2001 yeah same same calendar हो, यस्तो यस्तो शब्द प्रयोग गरेको हुन्छ। 2001सँग कुन चाहिँ वर्षको पात्र मिल्छ भनेर आउँछ, अप्सन दिए हुन्छ 2005 हो, 2006, 2007 हो, 2008 भनेर यसरी अप्सन राखिदिया हुन्छ के। भनेको हामीलाई दिएको वर्ष, यो दिएको प्रश्नमा दिएको वर्षको क्यालेन्डर यो तल दिएको अप्सनमा दिएका वर्षहरूमध्ये ठ्याक्कै कुन चाहिँ वर्षसँग मिल्छ भनेको हुन्छ। मिल्ने भनेको जनवरी 1 मा भएको बारदेखि डिसेम्बर 31 सम्म भएका बारहरू सबै बारहरू सेम हुने के, सेम टु सेम मिल्दै जाने, कुन चाहिँ वर्षसँग मिल्छ भनेर हामीलाई सोध्छ। अब हामी इक्जाममा के गर्छौँ भन्दा अप्सनमा यो वर्षहरूमध्ये कुन वर्ष 2001 को सिमिलर क्यालेन्डर हो, सेम टु सेम क्यालेन्डर हो भने हुन्छ। क्याडेटको हो नि, टपिक्स मिल्छ। सासा हमाल चाहिँ क्याडेटको हो। ल हेर्नु, सबको यो सुरक्षा निकाय, आर्मी, पुलिस सबलाई मिल्छ। ल हेर्नु, अब यो 5, अब हामी के भन्दा अप्सनबाट यो दिएको वर्ष घटाउनु, जहिले पनि अप्सनबाट दिएको वर्ष घटाउने, 2005बाट यो 2001 जुन दिएको छ त्यही वर्ष घटाउने है, माइनस 2001 गर्दा कति भयो, 4 आयो। ल अब सुन्नु, ध्यान दिएर सुन्ने। सार्दाखेरि यसो हेर्दाखेरि मैले केही भनेको नयाँ जस्तो लाग्यो भने त्यो कुरा तपाईँले कपीमा नोट गरिहाल्नु कि अप्सनबाट दिएको वर्ष घटाउने भनेर लेखिहाल्नु भयो भने त सजिलो भयो नि त होइन। 4 आयो। अनि यहाँनिर चाहिँ एउटा काम के गर्नुपर्छ भन्दा यसरी घटाउने, घटाइसकेपछि बिचमा पर्ने लिप इयर के, बिचमा पर्ने लिप इयरको सङ्ख्या जोड्ने हो, बिचमा पर्ने लिप इयरको सङ्ख्या जोड्ने। क्वेसन त्यत्रोचोटि 5चोटि भन्यो अनि त्यही क्वेसन फेरि लेख्नुपर्छ भने तपाईँहरूले आफूले लेखे हुँदैन कपीमा। बिचमा पर्ने लिप इयरको सङ्ख्या जोड्ने भनेको यो 1 र 5 को बिचमा कतिवटा लिप इयर पर्छन् ल भन्नु त। बिचमा पर्ने सुरुदेखि होइन, यहाँ 2001 भएर सुरु भयो, फेरि अरू सुरुदेखि हुँदैन, जति पनि हुनसक्छ, तर बिचमा पर्ने लिप इयरको सङ्ख्या 1 र 5 को बिचमा कतिवटा लिप इयर पर्छ, एउटा, भनेको 4 प्लस 1 गर्दा कति आयो त, 5 अड आयो, 5 अड आयो, आयो कि आएन, आयो। अब यसरी हामीले ठुलो यो अप्सनबाट दिएको वर्ष घटाउने हो, घटाइसकेपछि जति आउँछ त्यो चाहिँ 7ले ठ्याक्कै भाग जाने सङ्ख्या लेख्नु, नोट लेख्नु त, नोट लेख्नु, कपीमा नोट लेख्नु, 7ले भाग जाने सङ्ख्या, 7ले ठ्याक्कै भाग जाने सङ्ख्या हुनु पर्यो कि, भनेको 7ले भाग गर्दा 0 शेष आयो भने चाहिँ त्यो वर्षको पात्रो मिल्छ, नभए मिल्दैन के। ठ्याक्कै 7ले भाग जाने वर्ष आयो भने मिल्छ, नभए मिल्दैन है। जस्तो अब यो 5लाई 7ले भाग जान्छ, जाँदैन, नभए चाहिँ यो मिलेन, फेरि यसमा घटाउँ 2001 फेरि घटाइहाल्ने 5, 1 र 6 को बिचमा एउटा, 5 र 1 6। अब यो 6लाई 7ले भाग जान्छ, 6लाई 7ले भाग जान्छ त जाँदैन, यो पनि भएन। 7बाट घटाउँ 2001 घटाउँदा कति आयो 6, 1 र 7 को बिचमा कतिवटा लिप इयर छ, कतिवटा लिप इयर एउटा, 6 र 1 7, 7लाई 7ले भाग गयो कि गएन, गयो। यी 7ले भाग गर्दा 7 एका नि 7, बच्यो कति 0, शेष भएन, ठ्याक्कै भाग गयो नि, हो यो वर्षको पात्रो चाहिँ मिल्यो। भनेको 2001 र 2007 को क्यालेन्डर चाहिँ सिमिलर क्यालेन्डर हो, सेम सेम क्यालेन्डर हो।
एउटा लिप इयर पऱ्यो भने
मिल्छ जीवन घिमिरेजी, 6 वर्ष र 11 वर्ष यसो औँलामा गर्ने 1 2 3 4 भन्ने छ। सबैभन्दा बेस्ट भनेको यही हो, सबैभन्दा बेस्ट भनेको चाहिँ यही हो। त्यो 6 गर्दा तपाईँहरू झुक्किनुहुन्छ, 6 त्यो पनि छ तरिका, औँला गनेर नै एन्सर भन्न सकिन्छ, तर त्यसमा तपाईँहरू झुक्किने सम्भावना हुन्छ है।
4सँग मिल्छ त्यो त
यही सबैभन्दा राम्रो चाहिँ जुन वर्ष दियो नि यही अप्सनबाट घटाउने नै राम्रो हुन्छ। ल 2003सँग कुन मिल्छ है? ल गर्नु गर्नु,
2003, 2003, 4, 5, 6, 7, 8, एउटा 9,
ल भन्नु त, कसले पहिला एन्सर निकाल्नुहुन्छ?
11, 12, 13, 14, 14सम्म मिल्छ।
11वटा गर्नु पऱ्यो।
2014सम्म मिल्छ। अनि यसले 2000, अब 2014मा 2003 घटाउने कति भयो?
3 घटाउने, त्यसमा 1 जोड्ने,
11 भयो। अनि योबाट यो लिप इयर
भयो, आइसक्यो सबै साथीहरूको आयो?
2।
8, 12,
अस्मिताजीले 15 निकाल्नु भयो त अप्सनमा 15 छैन। ए 2012बाट 2003 घटाउँ, 2003 घटाउँ कति भयो यहाँ 9।
4, 8, 12, तिनवटा।
अब 3 र 12को बिचमा कतिवटा छ? 4 8 12 तिनवटा। ए 9 3 कति भयो? 12। 7ले भाग गयो? गएन, मिलेन। यहाँबाट 2003 घटाइदिउँ कति भयो? 10। कतिवटा छन् 3 र 12को बिचमा? 4 8 12 3 4 10 3 13 गयो? गएन, फेरि अर्कोमा गइहाल्ने। 2003 घटाइदिउँ कति? 11। बिचमा कतिवटा छन्? 4 8 12 तिनवटा छन्। 11 3 कति भयो? 14। 14लाई भाग जान्छ 7ले? जान्छ, जान्छ भने यो वर्ष मिल्यो।
सातले भाग जानु पर्यो।
ठ्याक्कै भएको नि।
म सिकाइहाल्छु नि भनेको, यो सिकाउँदैछु फेरि लिपियर कसो गर्ने नभन्नु न।
तर लिप इयर जोड्ने लाग्दैन हो।
सिकाउँछु भयो। ल
दिएको वर्षमा दिएको वर्षबाट दिएको
ल यो बुझ्यो होइन? आउँछ है यो क्वेसन सोधेको छ, यस्तो सजिलो क्वेसन आइदिन्छ कहिलेकाहीँ।
कतिवटा लिप इयर जोड्ने
ल अब लिप इयरमा,
अनि भाग ठ्याक्कै भाग।
लिप इयरको पात्रो क्यालेन्डर, लिप इयरको क्यालेन्डर चाहिँ कुन चाहिँसँग मिल्छ? जस्तै 2008को तल दिएको अप्सनहरूमध्ये कुन चाहिँ वर्षसँग मिल्ला भनेर दिएको हुन्छ। मिल्छ मिल्छ। जस्तै 2007 दिएर कुन चाहिँ वर्षसँग मिल्छ भनौँ भने अप्सन 1 2 3 4 दियो भने 7बाट 1 घटाउने त हो नि। त्यो ठुलोबाट सानो घटाउने, 7बाट 1 घटाएँ, बिचको जोड्यौँ, कुरो एउटै हो, सेम हो। ल हेर्नु, नोट लेख्नु त, नोट लिप इयरको पात्रो 28 वर्ष जोडेपछि मिल्छ। लिप इयर पात्रो 28 वर्ष जोडे, ठ्याक्कै 28 जोडिदिने के। यस्तो लिप इयरहरू 4ले गुणा जाने वर्षहरू आयो भने त्यसो ठ्याक्कै 28 वर्ष जोडिदिनु भयो भने ठ्याक्कै हुबहु मिल्छ के क्यालेन्डर।
र फेरि
4मा 28 जोडिदिइहाल्ने, 28 जोड्ने कति भयो? 2036। 8मा कुरा बुझ्नुभयो भनेको।
28 वर्ष जोड्ने।
अब यो भन्नु त एन्सर 2012सँग कुन मिल्छ? छिटो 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 फास्ट।
12 प्लस
2012सँग कुन मिल्छ?
2040।
हो 2040 ठ्याक्कै 12, 2012 भनेको यो लिप इयर देख्नुभयो भने प्लस 28 गरिदिनु के, 12 भनेर देख्नुभयो भने प्लस 28 गरिदिनु, सिधै मिलिहाल्छ। भयो, क्लियर भयो यो कुरा?
यो नजानेको लागि त फेरि जोड्दै जाने सर्ट हुन्छ कि आइक्यू त यति गाह्रो हो, छोटो बनाएको हुन्छ, हामी नजानेर नबुझेर मात्र।
यति कुरा क्लियर हुनुभयो? ल नोट लेख्नु एउटा, सेन्चुरी इयरको, शताब्दी वर्षको इयरको अन्तिममा नआउने,
ओ यही हो,
अन्तिममा नआउने बारहरू,
हिजो थियो नि होइन, मैले सूत्र छ भनेको थिएँ।
ए
शताब्दी इयरको अन्तिममा नआउने बारहरू
झुक्क्याउने क्वेसन छ यो त।
नोट हुने सेन्चुरी इयरको सुरुमा नआउने बारहरू।
सुरुमा नआउने, अन्तिममा नआउने म 20, म 20, सुरुमा नआउने बुसुवा, बुसुवा।
म 20, म 20, म 20,
मङ्गलबार, बिहिबार, शनिबार, शुक्रबार।
म 20,
होइन, शनिबार।
म 20 अनि
ल ल यो लेख्नु, नोट लेख्नु त।
मिल्दैन बलराम केजीजी, के गरी मिल्दैन? त्यो 28 वर्ष जोडेपछि मात्र मिल्छ।
मिल्यो नि त होइन?
आइतबार, बुधबार, शुक्रबार।
कपिल खड्काजी लिप इयरको बुझिएन चाहिँ किन लेख्नु भनेको के? लिप इयरमा 28 वर्ष जोड्नु भयो भने पात्रो मिल्छ, सिद्धियो।
सोमबार छ नि त।
अब यसमा बुझ्नुपर्ने कुरा के छ, जस्तै 2004 मा कुन वर्षको क्यालेन्डर मिल्छ भन्नु भने 2004 मा 28 जोड्नु
त्यही त आउँदैन त।
नआउने भनेको छ, नआउने भनेको नआउने नआउने भनेको क्या
भयो भने 2032 मिल्छ, सिद्धियो। यसमा केही कुरै छैन, ए 28 जोड्ने के।
ए यी दुईवटा बार जोड्दा छवटा बार भयो, अर्को बार कहाँ गयो भनेको
बिचमा।
त्यो यसको
बिचमा होइन, अगाडि नै
ल अब यहाँ हेर्नु, यो शताब्दी वर्ष भनेको जस्तै
यो दुइटै
अगाडि पनि बिचमा
1900 सेन्चुरी, 1900 सेन्चुरीको अन्तिममा भनेको जस्तै 31 डिसेम्बर 1900 पनि त, 1900 पनि त एउटा दिन हुन्छ नि, हुन्छ कि हुँदैन?
चुप्पी
31 डिसेम्बर 1700 पनि दिन हुन्छ।
त्यही त मन्डे वेडनेसडे
31 डिसेम्बर तपाईँको 2200 पनि त एउटा कुनै बार हुन्छ नि। हो, यस्तो अन्तिमका बारहरूमा कहिले पनि मङ्गलबार, बिहिबार र शनिका बार चाहिँ कहिले पर्दैनन् भनेको के हो। यो सेन्चुरीको अन्तिममा चाहिँ 31 डिसेम्बर 1900 यस्तो यस्तो चाहिँ अन्तिममा यो बारहरू चाहिँ कहिले पनि पर्दैन भनेर भनेको है। अनि सेन्चुरी इयरको सुरुमा नआउने बारहरू भनेको बुधवार, बुधबार, शुक्रबार, आइतबार। सुरु भनेको 1 जनवरी 2000, 1 जनवरी 2100 हो, 1 जनवरी 1600 हो।
त्यसको पहिलो त्यसपछि
यस्तोको चाहिँ यो पहिलो पहिलो दिन छैन भनेको मैले इक्जाम्पल मात्र लेखेको है, फेरि यही तिनवटा हो कि भन्ने होइन, सबै के जुनसुकै सेन्चुरी शताब्दी वर्षहरूको 1 जनवरी पहिलोमा चाहिँ बुधबार, शुक्रबार र आइतबार चाहिँ पर्दैन, बुधबार, शुक्रबार र आइतबार चाहिँ पर्दैन है। अनि मन्डे सोमबार चाहिँ दुवैमा पर्छ, दुवैमा पर्ने चाहिँ मन्डे सोमबार,
उसले सोधे पनि त्यही होइन युवराजले।
सोमबार चाहिँ दुवैमा पर्छ, शताब्दीको पहिला पनि पर्छ अन्तिममा पनि पर्छ है।
आएको कि
सोमबार चाहिँ पहिला पनि पर्छ अन्तिममा पनि पर्छ। अब सुन्नु, अब त्यसपछि तपाईँहरूले यो मन्डे चाहिँ के हो भन्दा इङ्ग्लिस क्यालेन्डरको पहिलो बार, फर्स्ट बार चाहिँ के हो त मन्डे हो। हामीले सन्डे सन्डे भन्ने बारले सन्डे चाहिँ पहिलो जस्तो लाग्छ, सन्डे सबैभन्दा अन्तिमको बार हो। इङ्ग्लिस क्यालेन्डरमा सन्डे बिदा हुन्छ नि होइन, तर सन्डे चाहिँ के हो त अन्तिमको बार हो। यस्तो सोधेको छ अरे, यही सोधेर त आउँदैन इक्जाममा तपाईँहरूलाई। यहाँ मैले नपर्ने नपर्ने सिकाइदिएको छु, नपर्ने नपर्ने सिकाउँदाखेरि तपाईँहरूको इक्जाममा ठ्याक्कै कुन चाहिँ पर्छ भनेर सोध्यो भने मिलाउनु होला फेरि। कुरा बुझ्नुभयो? इङ्ग्लिस जस्तै टेबलमा किन आइतबारलाई 0 लेख्यो, मन्डेलाई 1 किन लेखेको भन्ने लागेको थियो होला तपाईँहरूलाई हिजो अस्ति। त्यो टेबलमा चाहिँ मन्डेदेखि किन 1 लेख्यो भन्दा इङ्ग्लिस क्यालेन्डरको पहिलो दिनको बार भनेको सोमबार हो, मन्डेबाट सुरु हुन्छ है।
ए
इङ्ग्लिस क्यालेन्डरको फर्स्ट चाहिँ के हो त मन्डे हो।
तर एक
ल त अब हामी डेटको क्वेसन पढौँ।
कहाँ एक लेखेँ
जिरो
डेट लेख्नु त टाइप 1 यसकै हो, यही एउटै टपिक छ है।
त्यो त हिसाब मिलाउन आयो।
टाइप 1 लेख्नु त, if
अहिले भर्खर त्यो सर त्यहाँ भन्नु
first day
आइतबार जिरो भएको शनिबार हो क्या,
of the month
के अरे आइतबार बिदा भएको कारणले आइतबारलाई लास्टमा राखेको अरे।
was Sunday,
If the first day of month was
then what day will come? If first day of the month was Sunday, then what day will come? 30th of the given month. हो, त्यही महिनाको 30 गते चाहिँ के बार पर्छ भनेर हामीलाई क्वेसन सोधेन। महिनाको 1 गते चाहिँ सन्डे हो, आइतबार हो भने 30 गते के बार पर्छ भनेर क्वेसन सोध्यो। म यसको ट्रिक बनाउँछु, अगाडि हेर्नु है। हामीसँग एक हप्तामा कतिवटा बार हुन्छन्?
जो 30 डिभाइड बाई 7 यहाँ एक
हप्तामा कतिवटा बार हुन्छन्? 7वटा हो। त्यसो 1 गते आइतबार हेर्नु, 1 गते आइतबार हो भने 7 गते के बार पर्दो रहेछ भन्नु त? सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि। 7 गते त शनिबार पर्दो रहेछ। हेर्नु त, 1 गते आइतबार हो भने 7 गते के बार पर्दो रहेछ? शनिबार पर्दो रहेछ। फेरि 8 गते के हुन्छ?
प्लस
आइत, सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि हो। फेरि 15 गते के बार पर्यो त? आइतबार पर्यो। भन्नुको अर्थ अब यहाँ चाहिँ म तपाईँलाई ट्रिक सिकाउँछु, हेर्नु है।
7 वर्ष गऱ्यो 8 भयो।
हेर्नु चाहिँ के ट्रिक छ भन्दाखेरि हामीसँग 1 गते नै आइतबार छ, हेर्नु है, 8 गते पनि आइतबार छ, हामीसँग 15 गते नै आइतबार छ।
अब
यो बुझाउनलाई मात्र लेखेको, सानो पर्दैन। यहाँ हेर्नु, यस्तो टाइपको क्वेसन कुनै एउटा दिनको बार दिएर अर्को दिनको बार सोध्यो भने, तपाईँलाई एउटा दिनको बार दिएर अर्को दिनको बार सोध्यो भने त्यस्तो अवस्थामा के गर्ने भन्दा नोट लेख्नु त, नोट 7ले गुणान जाने सङ्ख्या प्लस 1, 7ले गुणान जाने सङ्ख्या प्लस 1 गरियो भने पहिलो दिन हो भनेको 1 गते, पहिलो दिन भनेको 1 गते जुन बार छ सधैँ सधैँ त्यही बार पर्छ।
7
जहिले पनि यही ट्रिक हो है। यसमा फेरि दुई तिनवटा मेथड अरू अरू सिका हुन्छ अनि त्यो एन्सर मिल्दैन। त्यो त त्यो 7 7ले जोड्ने गर्नु भने 30 32सम्म मिल्छ, त्यो 40 कटेसम्म मिल्दैन। त्यो हामीलाई त्यस्तो आइडियाहरू नसिक्नु होला है। फेरि कति ठाउँमा त्यस्तो सिकाइरहेको हुन्छ नि, त्यो सिकाउँदा मिस्टेक हुन्छ, घरमा क्यालेन्डर हेर्दा मिल्दैन कि। ल हेर्नु, यसमा चाहिँ के रहेछ ट्रिक भन्दा 7ले मल्टिप्लाई जाने नम्बर प्लस 1 गऱ्यौँ भने पहिलो दिन जुन बार छ सधैँलाई त्यही बार पर्छ। भनेको हेर्नु, पहिलो 7ले गुणा जाने सङ्ख्या भनेको यस्तो 7 एकानी 7, 7 प्लस 1 8, यस्तो के। 7 दुना 7 दुना 14, 14 प्लस 1 15, 7 तिया 21, 21 प्लस 1 22। ल हेर्नु यस्तो हो। 7 चौको 28, 28 प्लस 1 29। भनेको यसरी 7ले मल्टिप्लाई जाने नम्बर, यी 7ले मल्टिप्लाई गुणन जाने सङ्ख्याहरू 7ले मल्टिप्लाई जाने नम्बरमा प्लस 1 गरियो भने, ठ्याक्कै प्लस 1 गरियो भने 1 गते जुन बार थियो सधैँ त्यही बार पर्छ। 7 एकानी 7 प्लस 1 8, 1 गते आइतबार, 8 गते आइतबार। कुरा बुझ्नुभयो? 7 दुना 14, 14 प्लस 1 15, यो 15 गते आइतबार, 1 गते पनि आइतबार। सधैँ यही गर्ने, जति ठुलो सङ्ख्या दिए पनि फटाफट यति गर्नुभयो भने एन्सर मिलिहाल्छ है। ल त्यसो अब एन्सर निकाल्यो भने हामीलाई कति गते सोध्यो? 30 गते। भने 30को नजिकको 7ले गुणन जाने सङ्ख्या कुन हो ल भन्नु त? 30को नजिकको 7ले गुणन जाने सङ्ख्या 7 चौको 28। अब 28 गते के बार रहेछ? 28 गते आइतबार हो? 28 गते आइतबार हो? होइन। 28 प्लस 1 इक्वल्स टु 29 गते। हेर्नु त, 28 गते 7 नजिकको 30को नजिकको 7ले गुणन जाने सङ्ख्या 28, 28 प्लस 1 गर्दा कति हो? 29 हो। यो 29 गते के रहेछ त? सन्डे। 29 गते के रहेछ त? सन्डे। 29 गते सन्डे भयो भने 30 गते के भयो त? मन्डे। 30 गते के भयो त? मन्डे। कुरा बुझ्नुभयो? हो, यो प्लस 1 चाहिँ सम्झिनुपर्छ। धेरै साथीहरूले प्लस 1 चाहिँ बिर्सिन्छ। यो नबुझे केही छ यसमा? यो असै इन्सपेक्टरमा अनि त्यसपछि त तपाईँहरू यहाँ भएको सबै इक्जाममा यो क्वेसन चाहिँ पर्छ है। फेरि जनपद असै इन्सपेक्टर गत वर्षदेखि सिलेबस राखेर यो परि नै हाल्छ होइन। फेरि भन्नुभएको छ यो 30को लेख्नु न भाषामा, 30को नजिकको 7ले गुणन जाने सङ्ख्या भाषामा लेखिहाल्नु न, गुणन जाने सङ्ख्या प्लस 1 गऱ्यौँ भने पहिलो दिन जुन बार दिएको छ त्यही बार पर्छ नि हो। यो सबैमा सोध्छ।
धेरै धेरै नम्बर आउँदा चाहिँ अलिक गाह्रो हुन्छ कि
फर्स्ट डे नदिए अहिले सिकाउँछु म, नदिए सेकेन्ड डे दिए के भने अहिले म सिकाउँछु। If first day of the month was Tuesday, then what day will come 3 days before 3 days before 47th day. 3 days before 47th day. ल यो पत्ता लगाउनु, यसरी आउँछ क्वेसन।
30 दिन अगाडि भनेको 44 हो।
ल आइडिया लाउनु। 3 days before 47 भने नि तपाईँले यो 3 days बिफोरलाई अन्डरलाइन मात्र गर्ने कि त 3 days before भनेर सोच्ने होइन, यो 47 निकाल्न सुरु गर्नु।
42।
47 को नजिकको 7ले गुणन जाने सङ्ख्या कति हो? 7 छक्का 47 को नजिकको 7ले गुणन जाने सङ्ख्या 42, 42 प्लस 1 गर्दा 43, 43 गते के बार पर्छ ल भन्नु त? 43 गते के बार पर्छ त भन्दा ट्युसडे। यो पहिलो दिन जे छ त्यही ट्युसडे, ट्युसडे। 43मा ट्युसडे भए चाहिँ 44मा के पर्छ? यी वेनसडे। भने 45मा के पर्यो? थर्सडे।
हो। 46मा के पर्यो? फ्राइडे।
ए
47मा के पर्यो त? स्याटरडे हो। Tuesday, Wednesday, Thursday, Friday, Saturday. अब तपाईँले what day will come 47 day मात्र भनेको भए स्याटरडे एन्सर हुन्थ्यो। तपाईँलाई 47औँ दिनमा के बार पर्छ भनेको भए शनिबार हुन्थ्यो। तर के भन्छ 3 डेज बिफोर, 3 दिन अगाडि नै, कतिको? 47को, 47औँ दिनको 3 दिन अगाडि। यी 47मा चाहिँ यति चाहिँ गरिहाल्ने के, यति गरिहाल्ने। 47 भएको भए स्याटरडे हुन्थ्यो। त स्याटरडेको 3 दिन अगाडि भनेको 1 2 3, 47मा 3 घटाउँदा कति भयो? 44मा के पर्यो त? वेनसडे। ल हेर्नु एन्सर के भयो त? वेनसडे। यसरी थर्सडे होइन वेनसडे, 3 दिन अगाडि। यो त 47औँमा त स्याटरडे नै भयो। 3 दिन अगाडि भनेको 1 2 3, 3 दिन अगाडि के पर्यो त?
मैले पहिला
बिफोर 3 पहिले
वेनसडे। राजेन्द्रजीले यो 47 नै गर्नुभयो, त्यही भएर होइन। यसको अगाडि भने चाहिँ 1 2 3 दिन अगाडि।
3 दिन अगाडि हुने 40को 44
अनि यहाँनिर चाहिँ 3 days before, 3 days after हो, after 3 days, after 3 days of 47 day हो।
आफ्टर 50 पर्छ भन्ने हो।
यसरी क्वेसन दिएको हुनसक्छ होइन।
44
आफ्टर भन्यो भने जोड्ने, 47बाट 48, 49 हो, 50 भनेर यसरी स्याटरडे, सन्डे, मन्डे, ट्युसडे भनेर यसरी जोड्ने कि। तपाईँले बिफोर भन्यो भने त्योभन्दा अगाडि घटाइदिनु, आफ्टर भन्यो भने जोडिदिनु।
7 छक्का 22, 22 3 24, 25, 27, 28, 50, 7 7 49,
ए सर, त्यो गर्दा नि हुन्छ है।
7 7 49,
47मा 3 घटाउँदा 44,
1 50।
44।
If third day
कति
of the month
A
के आउँदो रहेछ? त्यो नै आउँदो रहेछ।
was Wednesday,
50
then
If the third day
find the 31 of the given month. Find the 31st of the given month. त्यसो भए 31औँ दिनमा चाहिँ के बार पर्छ भनेर तपाईँलाई भन्यो है। ल अब यहाँ if 31 third day of the month भने बिचको दियो के, बिचको दियो, 1 गते दियो, हेर्नु 1 गते दिएर 31 गते सोद्धा टोटल नम्बर अफ डेज 31 हुन्थ्यो। 1 गते दिएर 31 गते सोद्धा टोटल नम्बर अफ डेज 31 हुन्थ्यो। हामी यसलाई के गर्थ्यौँ, 7ले मल्टिप्लाई जाने नम्बर 7 चौको 28 प्लस 1 इक्वल्स टु 29 गते भनेर गर्थ्यौँ, गर्थ्यौँ गर्थेनौँ, गर्थ्यौँ होइन त।
सजिलो।
1 गते दिएर 31 गते सोधेको भए यसरी गरिन्थ्यो। तर हामीलाई बिचको दियो, 3 गतेको दियो, 4 गतेको देला, 6 गतेको देला हो। यस्तो अवस्थामा के गर्ने भन्दा यसलाई फटा त्यही क्वेसनमै सेम त्यही अहिलेकै प्रोसेस गर्ने, तर यसलाई 1 गतेको बारमा ल्याउनु पर्यो कि, अहिलेकै प्रोसेस गर्ने तर यसलाई चाहिँ 1 गतेको बारमा ल्याउने। कसरी भन्दाखेरि यसलाई 1 गते हेर्नु, 3 जस्तै third day of the month was Wednesday भनेको महिनाको तेस्रो दिन चाहिँ वेनसडे हो भने यसलाई त्यही क्वेसनमै 1 गते ल्याइदिनु नि, सेकेन्ड 1 यसरी के त्यही क्वेसनमै फटाफट 3 गतेबाट 3 गते थाहा भयो भने 2 गते थाहा हुँदैन हो, 1 गते ल्याइदिने कि। भनेको जहिले पनि तपाईँले 1 ल्याउनु कि 8 ल्याउनु, योभन्दा बढी त हुँदै हुँदैन। भनेको 8 गते, जस्तै 5 गते दियो भने 6 7 8 लेखिहाल्नु, तपाईँलाई 8मा जानु सजिलो भने 8 ल्याउनु। तपाईँले 8 गते पत्ता लगाएको बार जहिले पनि 1 गते एउटै हुन्छ कि, 1 गते, 8 गते, 15, 22, 29 यी सधैँ सिमिलर हुन्छन् हो। यी सबै बारहरू के हुन्छन् त सेम सेम बार पर्छ है। त्यसलाई के गर्नुपर्छ त भन्दा 1मा लिएर आउने कि। यी हेर्नु त, जस्तै 3 गते वेनसडे हो भने 2 गते के हुन्छ ट्युसडे, 1 गते के भयो त मन्डे, 1 गते के रहेछ त मन्डे। ल हेर्नु यसरी कुरा बुझ्नु भएन? On what day of April 2001 did Wednesday fall? कस्तो what day date of April 2001 did Wednesday fall? अप्रिलमा त्यहाँ डेट दिनु पर्यो नि दिन, जस्तै यति अप्रिल भन्नु पर्यो नि, 3 अप्रिल या 15 अप्रिल त्यस्तो दिनु पर्यो नि।
31, 1 गते मन्डे रहेछ।
ल अहिले त्यो म अहिले गर्छु, अहिले अगाडि हेर्नु यो सिध्याउँ अनि त्यो गरौँ। ल यहाँ हेर्नु,
28।
ल अब यहाँ हेर्नु, 1 गते मन्डे भयो हो, 1 गते मन्डे भयो भने 31 गते सोध्ने। अब 1 28 प्लस 1 29, 29 गते मन्डे भनेपछि अब 30 गते के भयो ट्युसडे, 31 गते के भयो त वेनसडे,
WED।
Same पऱ्यो होइन। 31 गते के भयो त वेनसडे हो। यसरी चाहिँ तपाईँले के गर्नु त भन्दाखेरि यसरी बिचको दियो भने, बिचका दियो भने जहिले पनि एकमा लिएर आउनु, बिचको दियो भने जहिले पनि एकमा लिएर आउनु। त्यो एकमा ल्याएपछि तपाईँले कहिल्यै टेन्सन लिनु पर्दैन, नयाँ कुरा सिक्नु पनि पर्दैन है। जति छ ठ्याक्कै तपाईँले त्यो गर्नुभयो भने एकमा ल्याइदिनु, एकमा ल्यायो भने सेम एउटै प्रोसेस हुन्छ, नयाँ कुराहरू तपाईँले सिकेर टाउको दुखाउनु पर्दैन भयो।
मैले गर्दैछु,
ल
मैले आज भर्खर त्यही गर्दैछु भने
गरेको थियो उसलाई पनि सेभ गर्ने तर बिचबाट अलिक ठुलो बेहुला गाह्रो पऱ्यो
यसमा
ल अर्को क्वेसन हेर्नु टाइप टूमा।
जस्तो लाग्छ।
If
before
yesterday's before yesterday, yesterday was Monday, then what day will come tomorrow, tomorrow's after tomorrow? What day will come tomorrow's after tomorrow? If yesterday's before yesterday, अब यहाँ नजिक हेर्नु, yesterday, yesterday हिजो हो, before yesterday, yesterday भनेको अस्ति हो, tomorrow भोलि, after tomorrow हो, after tomorrow भनेको के हो त पर्सि। कुरा बुझ्नुहुन्छ? yesterday भने हिजो, before yesterday भनेको अस्ति, हिजो अस्ति, tomorrow भनेको भोलि, after tomorrow भनेको पर्सि, हिजो अस्ति भोलि पर्सि, यो टाइपको क्वेसनहरू, हिजो अस्ति भोलि पर्सिवाला क्वेसनहरू।
आज हिजोको
अब यो कस्तो हो भन्दाखेरि अब यहाँ सुन्नु है, यस्तो क्वेसन आयो भने जहिले पनि हामी के गर्छौँ, एउटा धर्को तान्छौँ आज, एउटा धर्को तान्छौँ आज हो, एउटा धर्को तानेर आज बनाउँछौँ जहिले पनि यस्तो क्वेसनमा।
आफ्टर
हिजो अस्ति भनेका, हिजो अस्ति भनेका के हुन् त, बितेका दिन हुन्, बितेका दिन हुन्, दिन, हिजो अस्ति भनेका बितेका दिन हुन्। जहिले पनि यो बितेको दिनहरूलाई हामी के गर्छौँ, बायाँ हाततर्फ ल्याउँछौँ, लेफ्ट ह्यान्ड हो। जहिले पनि यो बितेको दिनहरूलाई हामी बायाँ हाततर्फ। हिजो भनेको आजबाट कति दिन बितेको, एक दिन बितेको हो। अस्ति भनेको आजबाट कति दिन बितेको, दुई दिन बितेको हो कि होइन? बितेका दिनहरू के हुन् त, जहिले पनि बायाँ हाततर्फ। हिजो अस्ति भनेको कि बायाँ हात सम्झिने कुरा बुझ्नुभयो नि। हिजो अस्ति भन्ने बित्तिकै बायाँ हाततर्फ जानु पर्यो, भोलि पर्सि भन्ने बित्तिकै दाहिने हाततर्फ के। टुमोरो आफ्टर टुमोरो भनेको आउने दिन, आउने दिन हो, आउने दिन भनेको यो आउने राइट ह्यान्ड साइडतर्फ हो आउने दिनहरूलाई।
आज हिजोको
जस्तै सुरुमा हामीले टुडे बनायौँ,
आज बनाइहाल्यो, भोलि हुने यता, हिजो हुने
टुडे आज हो।
सन्डे
अब अब क्वेसन हेर्नु, if yesterday's, yesterday भनेको आजको हिजो भन्यो, यस्टरडे भन्ने बित्तिकै हामीले बायाँ हाततर्फ, यस्टरडे भनेको हिजो, हिजो भनेको कति दिन अगाडि, एक दिन अगाडि। If yesterday's भनेको यस्टरडेज, यो IS लाग्यो भनेको को, हिजो को भनेको है, हिजो को, यो जहाँ IS लाग्छ त्यहाँनिर चाहिँ यस्तो गोलो बनाउनु, किन भन्दा अब मैले यो ठाउँबाट अझै हेर्नुपर्ने छ भन्ने बुझिन्छ कि।
हिजो
If yesterday's भनेको if yesterday मात्र भनेको हिजो मात्र हुन्थ्यो, यस्टरडेज भनेको फेरि यो यस्टरडेबाट अझै हेर्नुपर्ने छ भन्ने हुन्छ, त्यो गोलो लाउनु। यस्टरडेज बिफोर यस्टरडे भनेको आजको लागि हिजो, तर हिजोको को जहाँ आउँछ त्यहाँ यो थोप्लो राख्नु, हिजोको अस्ति, बिफोर यस्टरडे भने अस्ति, फेरि हिजो अर्को एउटा थप्नुभयो अस्ति हो।
को अस्ति
यो चाहिँ के रहेछ त मन्डे, यो चाहिँ के रहेछ त मन्डे। यति बुझ्नु पर्यो ल, यो नबुझेका साथीहरू सोधौँ, यति गरेको नबुझेको सोधौँ त। हिजो अस्तिलाई हामी बितेका दिन हुन्, त्यो बितेका दिनहरूलाई हामी के गर्छौँ, बायाँ हाततर्फ लग्छौँ। भोलि पर्सि आउने दिन हुन्, आउने दिनहरूलाई हामी के गर्छौँ त दाहिने हाततर्फ लग्छौँ है। If yesterday's भन्यो आज, आजको हिजो, जहिले पनि आज बनायौँ, आजको हिजो भन्ने बित्तिकै एक दिन अगाडि गयो।
के बिगार्छ?
हेर्नु, आजको हिजो भनेपछि एक दिन अगाडि गयो, गएको होइन, गयो। हिजो, हिजोको यस्टरडेज भनेको हिजोको को भन्ने शब्द आउने बित्तिकै हामी यहाँनिर यस्तो गोलो बनाइहाल्नु कि, किन भन्दा योबाट हेर्नुपर्ने छ भन्ने बुझिन्छ। यस्टरडेज बिफोर यस्टरडे, आजको हिजो, तर हिजोको अस्ति भनेको हिजोको लागि चाहिँ अस्ति हेर्नुहोस्, आजको हिजो तर हिजोको लागि हिजो अस्ति, यो चाहिँ के रहेछ त मन्डे। यो मन्डे भएपछि के भयो, ट्युसडे वेनसडे थर्सडे भने चाहिँ आज के बार रहेछ त बिहिबार रहेछ, थर्सडे रहेछ।
भोलिको पर्सि
यति त क्वेसनले नै भने हो नि त यो त हो।
आफ्टर
अब then what day will come tomorrow भनेको आजबाट भोलि भन्यो, आजको भोलि भन्यो, आज त यही हो, दुइटैको लागि आज एउटै हुन्छ।
आजको भोलि, टुमोरोज भनेको आजको भोलि भन्यो, भोलि भनेको एक दिन। तर टुमोरो भनेको भए भोलि मात्र हुन्थ्यो, टुमोरोज भनेको भोलिको भनेको फेरि यो भोलिबाट हेर्नुपर्ने छ भनेको हो। टुमोरोज भनेपछि IS लगायो भने योभन्दा पछाडि पनि छ भन्ने बुझ्नुपर्छ कि।
त्यस्तै।
टुमोरोज आफ्टर टुमोरो भनेको भोलिको पर्सि, आजको भोलि, एक दिन भोलि, भोलिको पर्सि, पर्सि भनेको फेरि भोलि अर्को एउटा पर्सि हो। यो चाहिँ के बार हो भनेर सोधे हामीलाई। थर्सडे, फ्राइडे, स्याटरडे अनि सन्डे। सन्डे एन्सर के आयो त? ल अब म यस्तो क्वेसन दिन्छु, गर्नु है। भयो, क्लियर भयो?
If 2 days after
Tomorrow.
tomorrow is Sunday,
यो त बुझिसक्यो।
then what day will come 2 days before yesterday? Come 3 days before yesterday.
3 days before yesterday. हेर्नु है, day after tomorrow,
यो question. What day was, what day?
Was भनेको भन्छ आउनेछ
tomorrow day before
yesterday
yesterday
आउँछ
हो। यो दुईटा कुरामा तपाईँ ध्यान दिनुपर्छ।
ए हो।
डे आफ्टर टुमोरो भनेको फेरि यो चाहिँ फेरि पर्सि भन्ने बुझाउँदैन कि तपाईँलाई। जस्तै आफ्टर टुमोरो मात्रै भन्यो भने पर्सि हो।
हिजोको भन्दा।
डे आफ्टर टुमोरो भनेको भोलि, आज यो टुडे छ भने डे आफ्टर टुमोरो भनेको टुमोरोको भोलिपल्ट भनेको हुन चाहिँ पर्सि नै हो। हेर्नु, टुमोरोको भोलिपल्ट भनेको भोलिको भोलि भन्ने बुझाउँछ कि। सिधै तपाईँलाई आफ्टर टुमोरो मात्र दियो भने यो पर्सि हो। आफ्टर टुमोरो मात्र भन्यो भने हामी पर्सि भनेर बुझ्छौँ। तर अगाडि क्वेसनमा डे आफ्टर टुमोरो भनेको भने भोलिको भोलि, डे दिन, आफ्टर टुमोरो भनेको भोलिको पछाडिको, भोलिको पछाडि भनेको भोलिको भोलि भनेको है। अनि डे बिफोर यस्टरडे भन्यो भने हिजोको अघिल्लो दिन, डे दिन, बिफोर यस्टरडे हिजोको अघिल्लो दिन भनेको अस्ति नै हो। तर यो डे दिएन भने यसलाई अस्ति भनेर सिधै बुझ्छौँ, तर डे दियो भने फेरि हिजोको हिजो भनेर बुझ्छौँ के हो। यस्तो कुराहरू तपाईँले ख्याल गर्नु होला है। त्यसलाई फेरि पर्सि भन्ने बुझिँदैन। ल अब यहाँ सुरुमा हामी टुडे बनाउँछौँ, यहीँ टुडे भयो है।
आज
यो चाहिँ बनाइहाल्ने। If 2 days after tomorrow, 2 days after, यो आफ्टर टुमोरो भन्ने यसले चाहिँ फेरि पर्सि भन्ने बुझाउँदैन के। 2 डेज आफ्टर टुमोरो भनेको आजको भोलि, आफ्टर टुमोरो आजको भोलि। त 2 डेज आफ्टर टुमोरो भनेको यो भोलिको 2 दिन पछाडि, आफ्टर टु, यो भोलिको after 2 days, 2 days after tomorrow भनेको टुमोरोको 2 दिन पछाडि भनेको एक दिन 2 दिन ल हेर्नु हो। यसरी बुझ्नुपर्छ तपाईँहरूले हो। If 2 days after tomorrow भनेको टुमोरोको 2 दिन पछाडि हो। यो चाहिँ के रहेछ? सन्डे। सन्डे यसरी बुझ्नु है। यो चाहिँ के रहेछ त? Sunday. Then what day will come 3 days before yesterday. जस्तै तपाईँलाई हेर्नु चाहिँ बिफोर यस्टरडे मात्रै भनेर दिएको भए यसलाई अस्ति मात्र भनेर बुझ्थ्यौँ, तर यो डे दिइसकेपछि यस्टरडेको 3 दिन अगाडि भन्ने बुझ्नु पर्यो कि। यस्टरडेको भनेको आज यही हो, आजको यस्टरडे भनेको यो, यसको 3 दिन अगाडि, 3 डेज बिफोर यस्टरडे, 3 दिन अगाडि भनेको एक दिन, 2 दिन, 3 दिन। यो चाहिँ के बार पर्छ भनेको कि 3 डेज हो बिफोर यस्टरडे, यस्टरडे यो यस्टरडे, यस्टरडेको 3 दिन अगाडि, बिफोर यस्टरडे 3 डेज हो। यस्तो डे आयो भने चाहिँ यसलाई चाहिँ फेरि अस्तिको भन्ने बुझ्दैन है। हो, यो सन्डे भएपछि के भयो? स्याटरडे, यो फ्राइडे, यो के भयो? थर्सडे, वेनसडे, ट्युसडे, मन्डे, यो के भयो त? सन्डे।
मन्डे आउँछ भन्ने होइन।
के आयो त? सन्डे नै आयो।
हजुर। सातौँमा।
Today is Monday, after 61 day it will be भन्नुभएको छ नि रोशनजी। 61 को नजिकको 7ले गुणन जाने सङ्ख्या हेर्नु त, 61को नजिकको 7ले गुणन जाने सङ्ख्या कति हुन्छ? 8 7 56, 56 प्लस 1 इक्वल्स टु 57, 57मा मन्डे, 58मा के भयो?
157।
ट्युसडे, 59मा के भयो? वेनसडे, 60मा के भयो? थर्सडे, 61मा के भयो त? फ्राइडे। यसको सबैभन्दा राम्रो ट्रिकै यही हो नि भयो। यो टाइपको भयो,
गरी
यो टाइपको भयो भने म तपाईँलाई अर्को एउटा क्वेसन सिकाउँछु,
4
क्लियर? ल एउटा अर्को टाइप क्वेसन सिकाउँछु, ध्यान दिएर हेर्नु है सबैजनाले। त्यस्तो क्वेसन इक्जाममा सोधेको छ,
किन
8वटा होइन 12वटा पनि आउन सक्छ, क्वेसन आन्सर हुन्छ नि होइन। ल अब यहाँ सुन्नु, अब सेम सेम क्यालेन्डर जस्तै 1 January 2003
आफै
मोबाइल हामीले चलाएर
Sunday, suppose
थाहा भयो नि त।
यति गरेर
Sunday हो भने 1 जनवरी 2004 के बार पर्छ ल भन्नु हो।
त्यो अघि त्यो स्क्रिन यस्तो भइदिएको
यस्तो सेम सेम भएको हो।
मैले
तपाईँ के लेख्नु भएको थियो? January 1 2006 was Sunday, then what day will come? January 1 2008 होइन, त्यही हो। 1 January 2006 Sunday, 1 January 2008 what हो।
7 बजे।
ल अहिले गरौँला है। ल अब यहाँ अब यस्तो के, जस्तै एउटा वर्षको बार दिएर अर्को वर्षको बार सोध्यो भने, एउटा वर्षको बार दिएर अर्को वर्षको बार सोध्यो, तर यो महिना र दिन सेम छ, महिना र दिन सेम छ भने, सेम छैन भने त अघि हामीले गरिसक्यौँ, त्यस्तै तरिकाहरू अपनाउनु पर्छ। यदि सेम छ भने, महिना र दिनहरू सेम छ भने एउटा नोट लेख्छु, त्यो नोटलाई मात्रै दिमागभित्र घुसाउनु भयो भने यो क्वेसन मैले सिकाउनै पर्दैन। नोट घुसेन भने यो मैले 20 चोटि भन्न आउनुपर्छ। ल नोट लेख्नु त, बिचमा फेब्रुअरी 29 प्रयोग, बिचमा फेब्रुअरी 29 प्रयोग भएको छ भने +2 बार गर्ने हो, तर बिचमा फेब्रुअरी 29 प्रयोग भएको छैन भने +1 बार गर्ने। यति कुरा बुझ्नु पर्यो कि त्यो दुईटा वर्षको महिनाहरू छन् नि, यो दुईटा वर्ष एउटा महिनाको वर्षदेखि अर्को महिनाको त्यही वर्षसम्म, के अरे अर्को वर्षको त्यही महिना, एउटा वर्षको महिनादेखि अर्को वर्षको सेम त्यही महिनासम्म जाँदै गर्दा या घट्दै गर्दा माइनस गर्ने, बढ्दा प्लस गर्ने। यदि बिचमा फेब्रुअरी 29 आउँछ 2 दिन जोड्नु या 2 दिन घटाउनु, तर यदि बिचमा फेब्रुअरी 29 आउँदैन भने एक दिन मात्रै जोड्नुपर्छ।
पक्कै हो त्यो सर?
जस्तै हेर्नु, ध्यान दिएर सुन्ने, यो फेरि तपाईँ ध्यान दिएर सुन्नु भएन भने यो अल्मलिने मात्र हुन्छ क्या, एकदमै सजिलो हो। हामी अहिलेसम्म पढेको जिन्दगीमा पढेका मध्येकै सजिलो यही हो, तर तपाईँले ध्यान दिनु भएन भने फेरि यो पनि बुझ्नुहुन्न क्या तपाईँहरू। 1 जनवरी 2003बाट 1 जनवरी 2004 आउँदा 2003को 1 जनवरी, 2003को 2 जनवरी, 2003को 31 जनवरी, 2003को चाहिँ फेब्रुअरी 28, 2003को फेब्रुअरी 28 मात्रै भयो। हेर्नु 2003मा फेब्रुअरी 29 भयो भएन भने 2003को मार्च 1, 2003को डिसेम्बर 31, 2000 अब 4को 1 जनवरी आयो। तर यो 1 जनवरी 2003बाट 1 जनवरी 2004सम्म पुग्दा बिचमा फेब्रुअरी 29 प्रयोग भयो, लेख्नु त च्याटमा।
भएन।
बिचमा 1 जनवरी 2003बाट 1 जनवरी 2004 जाँदा बिचमा फेब्रुअरी 29 आयो त? आएन। आएन भन्नु त एक दिन जोडिदिने, +1, सन्डेबाट के भयो त? मन्डे।
मन्डे त तर मैले
मन्डे। कतिपय ठाउँमा चाहिँ यस्तो लिपियर देख्नुभयो भने दुईटा बार जोड्नुहोस्, साधारण वर्ष देख्नु भने एक बार जोड्नुहोस् भने हुन्छ, तर त्यस्तो हुँदैन कि वास्तवमा।
आएछ भने के
हो आएन। हेर्नु भयो त, अहिले लिपियर आएको थियो त, यहाँ नजिक दुई बार जोड्न पाइयो, यो 2004मा दुई बार जोड्न पाइयो, लिपियरमा सोधेको थियो, तर हामी एकै बार जोड्नु पर्यो। किन भन्दा फेब्रुअरी 29 प्रयोग भएन। लिपियरले अप्ठ्यारो पार्ने भनेको त्यही फेब्रुअरी 29 प्रयोग हुने भएर हो कि। हामीले लिपियर भनेर दिमागमा राख्ने होइन, फेब्रुअरी 29 भनेर दिमागमा राख्ने हो। लिपियर त हामीलाई के अर्थ छ, जता भने उही त हो नि कुरो। तर यही कुरा अब फेरि 1 जनवरी 2005 निकाल्नु पर्यो। हेर्नु 1 जनवरी 2005 निकाल्नु पर्यो भने के हुन्छ ल भन्नु त। अब भन्नु त 1 जनवरी 2005, अब 1 जनवरी 2005मा के गर्ने? 2 दिन जोड्ने। किन? यहाँ प्लस मन्डेबाट ट्युसडे वेनसडे, हो ट्युसडे वेनसडे। किन 2 दिन जोड्यौँ हामीले भन्दा 1 जनवरी 2004, अब 1 जनवरीबाट 1 जनवरी 2005मा आउनु न, 2 जनवरी 2004, 31 जनवरी 2004, 15 फेब्रुअरी 2004, 28 फेब्रुअरी 2004। तर 2004मा त फेब्रुअरी 29 पनि हुन्छ नि। 29 फेब्रुअरी 2004, 1 मार्च 2004, 31 डिसेम्बर 2004 गर्दा यहाँ चाहिँ 29 त प्रयोग भयो, भयो कि भएन? भयो।
हुन्छ।
हो, यो प्रयोग भयो भने के हो त? 2 दिन जोड्यौँ हामीले, 2 दिन मन्डेबाट ट्युसडे वेनसडे। यो 29 प्रयोग भयो, 2 दिन जोड्ने, प्रयोग भएन 1 दिन जोड्ने। 2000 फेब्रुअरी 29 पर्छ, सो 2 दिन हो, त्यही हो। ल अब अर्को एउटा दिन्छु, अब फेरि गर्नु है तपाईँहरू, यस्तोमा म एउटा अर्को दिन्छु। ल ल गर्नु
यो होइन,
दुईटा।
ए ट्युसडे होइन,
छिटो छिटो। फर्स्टमा कसले भन्नुहुन्छ? फर्स्टमा त्यो सेकेन्ड थर्ड हुने होइन।
ए ट्युसडे वेनसडे हो वेनसडे।
मार्च अक्टोबर
आलु खाइसक्नु एक दुईजना साथीहरू फटाफट आलु खाइसके। अस्ति त्यो कोसीमा बारीमा माछा समाते जस्तै भएको छ। ल हेर्नु, 5% साथीहरूको बिग्रियो, 5%को धेरैको बिग्रिएन। अब हेर्नु फेरि तपाईँले यहाँ 2008मा 29 फेब्रुअरी कहाँ प्रयोग भयो कि? यहाँ 2015 मार्च 2008बाट 15 मार्च 2009 आउनु पर्यो कि। हेर्नु 15 मार्च 2008बाट 15 मार्च 2009 आउँदा यहाँ बिचमा फेब्रुअरी 29 हुन्छ? हुँदैन। 15 मार्चबाट के हुन्छ? 16 मार्च, 17 मार्च, 31 मार्च, अप्रिल मे गर्दै 31 डिसेम्बर गर्दा 2009 को जनवरी फेब्रुअरी मार्च गर्दै आउँदा यो बिच 15 मार्चभन्दा पछाडि यहाँ फेब्रुअरी त योभन्दा अगाडि नै छुटिसक्यो कि।
एक
यो 15 मार्चदेखि अर्को 15 मार्च आउँदा यहाँ चाहिँ बिचमा फेब्रुअरी 29 प्रयोग भएको छ त? छैन। 29 प्रयोग भयो? भएन। नभएपछि एक दिन जोड्ने ट्युसडेको वेनसडे।
डिसेम्बरसम्म पुग्दै पुग्यो।
के भन्नु मार्चबाट अब एउटा वर्षबाट अर्को, जस्तो 2008बाट 2009 मार्च जानु पऱ्यो नि त।
दिमाग लाउनु पर्यो पासा हौ, दिमाग लाउनु पर्यो होइन। हेर्नु भएको छ नि फिल्म दिमाग ला पासा दिमाग ला भन्ने।
अँ।
2009 मार्च जानलाई त्यो पहिलेको 8को मार्च फेब्रुअरी त अगाडि गइसक्यो।
अँ।
8 9को चाहिँ अर्को 9को मार्च
डबल एस्टरडे भने यस्तो टुडे भयो, एस्टरडे भन्यो भने यो एस्टरडे एस्टरडे पनि भन्न सक्छ, एस्टरडे एस्टरडे भन्यो भने अर्को पनि ल्याउने, जति भन्छ त्यति ल्याउने।
त्यो त्यो चाहिँ 2009को पऱ्यो,
ए।
2008को यदि 2008 जनवरी भनेको भए फेरि वेनसडे हुँदैन थियो।
गइसक्यो क्या 2008को फेब्रुअरी पर्छ।
फेब्रुअरी 29 2009 पछि कहाँ हुन्छ? 2009मा फेब्रुअरी 29 हुन्छ? 2009मा फेब्रुअरी 29 हुन्छ? हुँदै हुँदैन नि।
सर बिग्रियो क्यालेन्डर हुन्छ होइन।
यहाँ मसँग बुक छैन, के थियो 10 नम्बर? अघि सोधे सोधै गर्नुभएको छ। 10को के थियो त्यो गयो हेर्नु त, मसँग छैन, म पछि यहाँ आउँदा यहाँ स्टुडेन्टले लगेर गइदिनु भएछ कि यहाँबाट।
ए
ल अब एउटा क्वेसन दिन्छु, गर्नु है। ल सबैले,
हजुर
ल कसले पहिला निकाल्नुहुन्छ? ल निकाल्नु त।
अगाडि।
ए त्यो मैले सच्याइसकेको छु, एन्सर मिस्टेक भयो तपाईँले गरेको ठिक होला, त्यो मिस्टेक भएको मैले करेक्सन गरिसकेको छु है।
भनिदिउँ। सन्डे,
पर्दैन।
त्यो बुकको करेक्सन कहाँ कहाँ मिस्टेक भएको छ त्यो करेक्सन गरिदिएको छु।
फ्राइडे, फ्राइडे, यसको आन्सर फ्राइडे।
स्याटरडे होइन, स्याटरडे हो होइन दिएको
ल ल ल ल एन्सर निकाल्नु, एन्सर निकाल्नु। 12 मार्च 2012 स्याटरडे हो, स्याटरडे हो भने 12 मार्च 2011 के
स्याटरडे हो अनि
होला
हो?
फ्राइडे हो। 2011 सोधेको हो नि त होइन।
हो साथीहरू फेरि फ्राइडे लेखिदिनुहुन्छ।
माइनस गर्ने
अब यहाँ फेब्रुअरी 29 प्रयोग भयो कि 29 प्रयोग भयो, 2 दिन घटाउनु पर्यो नि। जस्तो अब यहाँ घट्यो, यी वर्ष घट्दा त माइनस हुँदै आउने भयो नि त।
फ्राइडे हो नि,
12 मार्च 2012, फेरि 11 मार्च 2012, 10 मार्च, 1 मार्च, अनि फेब्रुअरी 29, 29 फेब्रुअरी
रविवार सोध्नु फ्राइडे हो नि।
स्याटरडे
2012, 12 त यो लिपियर हो, लिपियरमा त 29 फेब्रुअरी, 28 फेब्रुअरी, 1 फेब्रुअरी, 1 जनवरी गर्दै आउँदा घट्दै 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 आउँदा यहाँ चाहिँ बिचमा के भयो त?
स्याटरडे दुई दिन
फेब्रुअरी 29 प्रयोग भयो भन्दा वर्ष घट्या भएर -2 गर्ने हो।
स्याटरडे, ए स्याटरडे हो,
फ्राइडे थर्सडे,
अनि के हो र भाइ, च्यापेर मल्लास कता के
सन्डे सम्झिरहेको छु यहाँ सायद।
कुरा बुझ्नुभयो?
के हुन्छ भन्छ नि।
कभी कभी ऐसे ही होता है, लेकिन
15 सेप्टेम्बर 2001 को जोड्दै जानु न,
यो हामीले 2000 भनेको त्यो अघि एउटा क्वेसन त्यो पनि सोधेको थियो कि त्यो आउन आउँदैन
होइन त्यहाँ बुकमा भएको छैन, मैले करेक्सन गरेर सिध्याएँ भनेको कि।
के हो भनेर कुन डे पर्छ भनेर भनेको।
Yesterday's after tomorrow will come.
त्यो तपाईँले निकालेको एन्सर होला, त्यहाँ करेक्सन गरिसकेको छ कि त्यो मिस्टेक एन्सर चाहिँ सच्याइसकेको छ। तपाईँले निकालेको अहिले मैले सिकाएको एन्सर मिलेको छ भने मिलेको।
2012मा 12 चाहिँ यो चाहिँ ल
1 जनवरी 2004 सन्डे पर्छ, 1 जनवरी 2009 के पर्छ? अब निकाल्दै जानु न, लेख्नु नि। 1 जनवरी 2004 चाहिँ सन्डे।
2000 8।
अब कस्तो इच्छा लाग्यो होला सन्डे हो भने।
भयो।
अब तपाईँलाई 1 जनवरी 2009 चाहियो भने अब लेख्नु न, 1 जनवरी 2005 के हो लेख्ने, अनि 1 जनवरी 2006, 2007 लेख्नु, 2008 लेख्नु, अनि 2009 लेख्नु हो। यो 4 सन्डेबाट 5मा जाँदा के भयो जनवरीबाट हो Monday Tuesday Sunday Monday Tuesday Wednesday Thursday Friday Saturday Sunday. लेख्दै जानु त, जति दियो भने फटाफट गर्ने
के हुन्छ?
9 10 गरे हो के गरे हो?
4 5 6 7
भएन। ल ल यसरी गर्नु होला है। ल मजाले प्र्याक्टिस। यस्तो क्वेसन आफै धेरै बनाउने हो, बुकमा थोरै छ भने नि तपाईँले आफै धेरै। 15 सेप्टेम्बर 2001 कुन दिन पर्छ गरिदिनु भन्नुभएको छ। अब लेख्नु न भनेको कि त्यो त अब 2001 को सुरुदेखि गर्नु न, 2001 भनेको एक अगाडि 2000 नै भएन, दिन जोड्दै जानु, फटाफट दिन जोड्नु आइहाल्छ नि। सेप्टेम्बर जनवरीदेखि सेप्टेम्बरसम्मका दिन जोड्नु न, 31 30 28, त्यो 30 31 30 31 गर्दै जानु। ऊ साथीले निकालिसक्नुभयो, तपाईँहरू सोधे सोधे हुन्छ। टाइम वाला आयो, कस्तो टाइम वाला?
यो जनवरी 12 चाहिँ Sunday, January.
8 February 2005 is Tuesday, then what day will come? 8 February 2004. 8 February 2005 चाहिँ ट्युसडे, 8 February 2005 चाहिँ ट्युसडे, 8 फेब्रुअरी 2004।
जनवरी 12 14 15
ल निकालिदिनु त अब तपाईँहरू नै, मैले कति निकाल्नु, सेम एउटै कुरा त मैले थाकिसकेँ, ल तपाईँहरू निकालिदिनु।
कति यहाँसम्म
8 फेब्रुअरी 2005 चाहिँ ट्युसडे हो भने 8 फेब्रुअरी 2004 चाहिँ के हुन्छ?
मैले भर्खर त्यही गरेर जस्तो लागेको।
हो सन्डे हो भनेको यो 8 फेब्रुअरीबाट अब घट्ने हो नि त, यो वर्ष घटे चाहिँ घटाउनु न, 7 फेब्रुअरी, 6 फेब्रुअरी, 1 जनवरी, 31 डिसेम्बर गर्दै घट्दै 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 आउँदा त 2004 को 8 फेब्रुअरी आउनु अगाडि त 2004 को चाहिँ 1 मार्च, 29 फेब्रुअरी, 28 फेब्रुअरी, 27 फेब्रुअरी गर्दा घट्दै आउने हो नि त।
त्यसो बसेरै
घट्दा यहाँ प्रयोग भयो, प्रयोग भएपछि 2 दिन घटाउनु, ट्युसडे भन्ने चाहिँ मन्डे सन्डे
क्वेसन हो।
सेम एउटै त हो नि। मन्थ वाइज टोटल डे यस्तो, January, February, March, April, May, June, July, August, September, October, November, December, ए 31, यो 28 वा 29, मैले बुकमा यो सबै टेबल बनाइदिएकै छ नि। 31 30 31 30 31 31 30 31 30 31। ल भयो, ल ल आज यति गरौँ, ल भोलि अरू पढाउँला है।